नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी परिसकेपछि के गर्ने, प्रोसेस गर्न कहाँ जाने, लाग्ने टोटल खर्च, कमाई, interview, medical, plane ticket, green card लगायत तपाईहरुको मनमा भएका धेरै जिज्ञासाहरूको समाधान गर्नेछौँ। त्यसैले भिडियोमा एउटा लाइक गर्न नभुल्नुहोला। विषयवस्तुमा प्रवेश गर्नु पूर्व हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा थोरै जानकारी प्रस्तुत गरौँ। यदि हजुरहरूलाई विदेश जानको लागि Europass CV, cover letter, police report बनाउनु पर्नेछ, त्यस्तै ई पासपोर्टको फर्म भर्न, ड्राइभिङ लाइसेन्सको फर्म भर्न र सेयर मार्केटमा कारोबार गर्नको लागि टिएमएस एकाउन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बर वा फेसबुक पेजमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। डिभी लोटरी सन् 2025 को लागि हजुरहरूमध्ये धेरैले त अनलाइन फर्म भरिसक्नु भएको छ होला, जुन सन् 2023 को अक्टोबर 4 देखि नोभेम्बर 7 सम्म खुलेको थियो। सबै डिटेलहरू जस्तै photo, date of birth, Gmail ID लगायत सबै आवश्यक कुराहरू राखेर फर्म भर्नुभएको छ भने जो कोहीलाई पनि डिभी पर्ने चान्स उत्तिकै हुन्छ। यो सबै भाग्यमा समेत निर्भर गर्ने कुरा हो। तपाईहरूले आफैले फर्म भर्नुभएको छ वा डिभी सेन्टरमा गई भर्नुभएको छ भने पनि डिभी पर्ने चान्स उत्तिकै हुन्छ। आफैले एप्लाई गर्दा नपर्ने, डिभी सेन्टरमा गई भर्दा पर्ने भन्ने हुँदैन। आफैले अनलाइन एप्लाई गरेर पनि हरेक वर्ष धेरै साथीहरू अमेरिका जानुभएको छ। नेपालबाट मात्रै हरेक वर्ष 3 देखि 4 हजार जतिको सङ्ख्या डिभी परेर अमेरिका जाने गर्छन्। यसको छान्ने प्रोसेस भनेको तपाईहरूले फर्म भरिसकेपछि पेश गरेका सबै डिटेलहरू सही छन् र फोटोको रिक्वायरमेन्ट पनि पुरा छ भने मात्र तपाईहरूको फर्म फर्दर सिलेक्सन हुने गर्छ। एप्रुभ भइसकेका फर्महरू कम्प्युटराइज सिस्टमबाट रेन्डमली सेलेक्ट हुने गर्छन्। सफ्टवेयरको प्रयोग गरी कम्प्युटरले छान्ने गर्छ। यो चिट्ठा व्यक्तिले नभई कम्प्युटरको सहयोगले छान्ने गरिन्छ। यो सबै प्रोसेसहरू अमेरिकाको क्यान्टकी भन्ने राज्यमा हुने गर्छ। यो लोटरी प्रोसेसबाट धेरै पढेकालाई पर्ने, कम पढेकालाई नपर्ने भन्ने हुँदैन। जो कोहीलाई पनि डिभी पर्ने चान्स उत्तिकै हुन्छ। र रिजल्टको कुरा गर्दा सन् 2023 अक्टोबरमा भर्नुभएको छ भने त्यसको रिजल्ट भोलि वैशाख 22 गते साँझ 9:45 बजे आउँदैछ, अर्थात् सन् 2024 मे 4 मा प्रकाशित हुँदैछ। रिजल्ट चेक गर्ने भिडियो हामीले यसै च्यानलमा राखिसकेका छौँ, हेर्नुहोला। यो वर्ष डिभी परेन भने पनि फेरि यसै वर्षको अक्टोबरमा नयाँ डिभी खुल्नेछ। सबै सूचना हामीले यसै च्यानलमा राख्नेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। डिभी पर्यो भने के गर्ने, पछि गर्नुपर्ने प्रोसेस के के हुन्छन्, इन्टरभ्यू कस्तो हुन्छ, खर्च कति लाग्छ जस्ता जिज्ञासाहरूको समाधानतर्फ लागौँ। मे 4 अर्थात् भोलि साँझ 9:45 बजे रिजल्ट आइसकेपछि यदि डिभी पर्यो भने तपाईँहरूले DS-260 form भर्नुपर्ने हुन्छ। DS-260 form पनि पूर्ण निशुल्क हुन्छ, तर यो DS-260 form भर्दै गर्दा धेरै कुराहरूको ख्याल गर्नुपर्छ। तपाईँहरूसँग कम्प्युटर साथै इङ्ग्लिस ल्याङ्ग्वेजको राम्रो ज्ञान छ भने आफैले फर्म भर्दा पनि हुन्छ। यदि छैन भने डिभी सेन्टर वा डिभी भरेर अमेरिका पुगेका साथीहरूको सहयोग लिँदा राम्रो हुन्छ। हामीले पनि सहयोग गर्नेछौँ। रिजल्ट आएको 10 दिनभित्र तपाईँहरूले आवश्यक डकुमेन्टहरू जस्तै police report, passport, educational certificate लगायत कुराहरू तयार पार्नुहोला र 10 दिनपछि जति सक्दो छिटो DS-260 form भर्नुहोला। यो DS-260 form भरिसकेपछि बल्ल तपाईँहरूको सेकेन्ड लेटर आउने गर्छ। यो प्रक्रियासम्म हजुरहरूको फर्म भर्दा, पुलिस रिपोर्ट बनाउँदा, पासपोर्ट बनाउँदा सामान्य खर्चहरू मात्र हुने गर्छ। सेकेन्ड लेटर आइसकेपछि मात्र तपाईँहरूले मेडिकल गराउनुपर्छ। मेडिकल गराउँदा एकजनाको 30,000 नेपाली रुपियाँ जति लाग्ने गर्छ। मेडिकल पास भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा जानु अघि तपाईँहरूले $330 अर्थात् अहिलेको नेपाली रुपियाँ लगभग 43,000 बुझाउनुपर्छ। यो पैसा तपाईँहरूले भिजा, इन्टरभ्यू लगायतको लागि बुझाउने हो। यदि भिजा रिजेक्ट भयो भने पनि यो पैसा फिर्ता हुँदैन, तर इन्टरभ्यू सामान्य हुन्छ। इन्टरभ्यूमा धेरै व्यक्तिहरू पास हुने गर्छन्। इन्टरभ्यूमा पास हुनुभयो र तपाईँहरूले पेश गरेका सबै डिटेलहरू सही छन् भने तपाईँहरूले बुझाएको पासपोर्टमा भिजाको स्ट्याम्प लगाएर आउने गर्छ। भिजा लागिसकेपछि एउटा छुट्टै खर्च ग्रिन कार्ड एप्लाई गर्दा पनि हुने गर्छ। त्यसको लागि $220 तिर्नुपर्ने हुन्छ। यी सबै प्रोसेसहरू भइसकेपछि मात्र तपाईँहरूले अमेरिका जानको लागि प्लेन टिकट काट्नुपर्ने हुन्छ। प्लेन टिकट काट्दा प्लेन टिकटको कस्ट पनि समयअनुसार फरक फरक हुन्छ। प्लेन टिकटको कस्ट 1 लाखदेखि 1,50,000 सम्म हुने गर्छ। हामीले माथि उल्लेख गरेका सबै खर्च जोड्ने हो भने तपाईँहरूको लगभग 4 लाख नेपाली रुपियाँ अफिसियल खर्च हुन जान्छ। आजको भिडियोमा हामीले धेरै कुराहरू उल्लेख गरिसकेका छौँ। अब हामीले तपाईँहरूले कमेन्ट मार्फत सोध्नुभएका केही प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ। कस्तो व्यक्तिलाई डिभी पर्ने चान्स धेरै हुन्छ भनेर धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ। तपाईँहरूले सबै डिटेलहरू जस्तै फोटोको रिक्वायरमेन्टहरू लगायत सम्पूर्ण कुराहरू मिलाएर भर्नुभएको छ भने जो कोहीलाई पनि डिभी भर्ने चान्स उत्तिकै हुन्छ। तर यदि तपाईहरूले डिभी भर्दै गर्दा कपालको भर्नुहुन्छ, जस्तै श्रीमानले भर्दा श्रीमतीको डिटेलहरू उल्लेख गर्नुहुन्छ, साथै श्रीमतीले भर्दा श्रीमानको डिटेलहरू राखेर भर्नुहुन्छ भने डिभी परेर दुवैजना अमेरिका जाने चान्स पनि डबल हुन्छ। भोलि वैशाख 22 गते साँझ 9:45 बजे डिभी लोटरी 2025 को रिजल्ट प्रकाशित हुँदैछ। रिजल्ट हेर्न अप्ठ्यारो लाग्ने साथीहरूको रिजल्ट हामीले समेत चेक गरिदिने व्यवस्था मिलाउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। धन्यवाद।